जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, तपाईहरूलाई प्रभु येशू ख्रीष्टको प्रेमिलो नाममा हामी अभिवादन गर्न चाहन्छौँ। आज तपाईहरूको बीचमा मैले परमेश्वरको जीवित वचन मत्ती 7 अध्यायको 7 पददेखि तल 10-11 पदसम्म केही कुरा पढेर वचन बाँड्न गइरहेको छु। र यहाँ मत्तीको पुस्तक 7 अध्यायको 7 पददेखि तल 11 पदमा यसरी लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसका निम्ति उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई स्याप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। आमेन। विशेष गरी आजको मेरो वचनको शीर्षक छ, हामीले किन प्रार्थना गर्ने। अब विशेष गरी क्रिस्चियन जीवनमा तीनवटा महत्त्वपूर्ण कुरा छन्। एउटा वचन अध्ययन, एउटा प्रार्थनाको जीवन, अनि अर्को चाहिँ सङ्गतिमा आउने कुरा। र यी तीनवटा कुरा मध्येमा पनि केन्द्रबिन्दुमा प्रार्थना गर्ने कुरा हो प्रियहरू। यो कुरालाई हामी जब प्रेरित 2 अध्यायको 42 पद पढ्दछौँ, सुरु सुरुका क्रिस्चियनहरू वचन, प्रार्थना, सङ्गतिमा निरन्तर लागिरहन्थे। र विशेष गरी अब यो प्रार्थना किन गर्ने त भन्ने कुरा यहीँ यो 7 अध्यायको पदको निम्ति नै यो खण्डको शीर्षकबाटै थाहा हुन्छ कि यहाँ मत्तीको सुसमाचारको लेखक सेन्ट म्याथ्यूले प्रार्थनाको निम्ति हामीलाई, तपाईँलाई एकदमै उत्साह, इन्करेज गर्नुहुन्छ, उत्साह दिनुहुन्छ कि माग त तिमीहरूलाई दिइनेछ। जब हामी माग्छौँ हामीलाई दिइन्छ पक्कै पनि। अब माग्ने त माग्ने, कोसँग माग्ने भन्दाखेरि सर्वप्रथम त हामीले परमेश्वर पितासँग माग्नुपर्छ। त्यसपछि हाम्रा अरू मानिसहरूसँग पनि हाम्रो आवश्यकताको लागि माग्न सक्छौँ। र यो माग्ने कुरा हाम्रो प्रार्थनाद्वारा मात्र सम्भव छ प्रियहरू। तसर्थ यहाँ वचनले भन्छ त, माग त तिमीहरूलाई दिइनेछ, माग्नेहरूलाई दिइनेछ, अनि खोज त तिमीहरूले भेट्टाउनेछौ। जब हामी खोज्छौँ केही नयाँ कुरा, त्यो कुरा पनि हामीले भेट्टाउनेछौँ। अब माग्ने कुरा पनि प्रार्थनाद्वारा नै हुन्छ र खोज्ने कुरा पनि हाम्रो क्रिस्चियन ईसाई जीवनमा प्रार्थनाद्वारा नै हुन्छ, अर्थात् प्रार्थनासहित हुन्छ भनौँ न। र ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। हामीले ढोका बन्द गरेर प्रार्थना गर्दैछौँ, कसैले ढोका खोल्नको लागि हामीलाई भन्दछ भने हामी जतिसुकै प्रार्थना गरेर व्यस्त भए तापनि हामी त्यो ढोका खोल्न बाध्य हुन्छौँ। त्यसै गरी हाम्रो स्वर्गीय परमेश्वर, अर्थात् हाम्रो परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, उहाँलाई हामी प्रार्थनाद्वारा ढकढकाउने भनेको प्रार्थनाद्वारा, के अरे प्रार्थनाले नै हो। तसर्थ यहाँ ढकढकाउने कुरा धेरै महत्त्वपूर्ण छ, किनकि जसले माग्छ त्यसले पाउँछ, त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति उघारिन्छ। अब यो माग्नेले चाहिँ पाउँछ, ढकढकाउनेको निम्ति उघारिन्छ। र त्यसै गरी यस्तै कुरा हुँदछ प्रियहरू। र यदि हामीले कोहीसँग मागेन भने हामीले त्यत्तिकै लले भनेर दिने सम्भावना कमै हुन्छ। र तसर्थ हाम्रो परमेश्वरलाई वचनको हामी जब सुरुदेखि पढ्दछौँ, परमेश्वरका जनहरूले मोशाको जीवनमा हेरौँ, मोशाले परमेश्वरलाई एकदमै प्रार्थनाद्वारा माग्दथ्यो र उसले ज्ञान पनि माग्दथ्यो, बुद्धि पनि माग्दथ्यो। उसले इजरायलीहरूलाई कसरी अगुवाई गर्ने भनेर विभिन्न कुरा माग्दाखेरि परमेश्वरले उसलाई दिनुभयो प्रियहरू। र त्यसै गरी हामी यहाँ बाइबलका एकदमै प्रार्थनाका योद्धाहरू छन्। दानियलको जीवनमा हेरौँ, दानियलले पनि दिनको 3 पल्ट प्रभुसँग प्रार्थना गरेर माग्दथ्यो। र त्यसै गरी अब हाम्रो प्रभु येशू ख्रीष्ट सबैभन्दा उत्तम बेस्ट एक्जाम्पल हुनुहुन्छ कि उहाँ बिहानै उठेर प्रभुलाई धन्यवाद दिने, प्रार्थना गर्ने र उहाँ माग्नुपर्छ कि के ज्ञान बुद्धि चाहिन्छ कि अर्थात् अरू नै के के कुरा गर्नुपर्छ, त्यो कुराको लागि प्रभु येशू ख्रीष्ट गर्नुहुन्थ्यो। तसर्थ हाम्रो उदाहरण बाइबलका यी मानिसहरू हुन् जसले परमेश्वरसँग निरन्तर मागे र जसले परमेश्वरको महिमाको लागि मागे, अर्थात् केही कुरा दिनको लागि पनि उनीहरूले प्रार्थनासहित मागेका छन्।
यदि म मेरो टाइम, मेरो ट्यालेन्ट्स, मेरो ट्रेजर दिन चाहन्छु भने प्रभु म कस्तो मान्छेलाई दिउँ भनेर भन्नको लागि पनि मैले प्रार्थना गर्नुपर्छ। र त प्रार्थना यति महत्त्वपूर्ण कुरा हो कि क्रिस्चियन जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा प्रार्थना नै हो। र एकजना बाइबलका विद्वानले के भन्यो भने धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष, र त त्यसरी भनेको हो। र हामी हाम्रो जीवनमा यदि आत्मिक रूपमा हामी लथालिङ्ग र भताभुङ्ग भयौँ भने हामीले प्रार्थना गर्नुपर्छ। र प्रार्थनामा प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू निरन्तर प्रार्थना गरिरह है। चेलाहरूलाई भन्नुभयो, आफ्ना मानिसहरूलाई भन्नुभयो र हामीलाई पनि भन्नुभयो कि तिमीहरू के अरे मत्ती 24 अध्यायमा छ, तिमीहरू बराबर प्रार्थनामा लागिरह भनेर प्रभु येशू ख्रीष्टले हामीलाई रिमाइन्ड गराउनुहुन्छ। र बाइबलका विभिन्न ठाउँमा जसो हामी यर्मियाको पुस्तक 33 अध्यायको 3 जान्छौँ, त्यहाँ लेखेको छ, मलाई पुकार म तिमीलाई जवाब दिनेछु भनेको छ। जब हामी परमेश्वरलाई पुकारा गर्दछौँ उहाँले हामीलाई जवाब दिनुहुन्छ। र प्रार्थना किन गर्ने भन्दाखेरि यो चाहिँ परमेश्वरको एउटा आज्ञा हो र परमेश्वरको आज्ञा अनुसार हामी प्रार्थना गर्दछौँ। र जे कुराको लागि, कुनै कुरा ज्ञान बुद्धिको लागि हामीले प्रार्थना गर्नुपर्छ। र सुलेमान राजाले प्रभुसँग प्रार्थना गर्नुभयो, परमेश्वर मलाई यतिको मानिसहरू दिनुभयो, धेरै मानिस, ठुलो इलाका दिनुभयो, अब यी मान्छेलाई मैले कसरी लिड गर्नुपर्छ, यी मानिसहरूलाई मैले कसरी अगुवाई गर्नुपर्छ, यी मानिसहरूको म कसरी असल राजा हुने, परमेश्वर मलाई ज्ञान बुद्धि दिनुहोस् भनेर जब सुलेमान राजाले, दाउदको छोराले प्रार्थना गर्यो, परमेश्वरले उसलाई त्यो उसले खोजेको भन्दा पनि अझै कुरा दियो भनेर बाइबलले भन्दछ प्रियहरू। र यो कुरा हामी बाइबलमा पाउँदछौँ। उसले ज्ञान बुद्धि मात्र माग्यो, तर उसलाई परमेश्वरले ठुलो ठुलो धन सम्पत्ति दिनुभयो, धेरै कुरा उसले नखोजेका कुराहरू पनि उसलाई त्यस्तो गौरव, त्यस्तो सम्मान पनि दिनुभयो। के अरे शमूएल, के अरे शाऊल, के अरे सुलेमान राजाले पायो प्रभुबाट। र तसर्थ यो प्रार्थना गर्नुपर्ने यही हो। र अहिले पनि तपाईँ र मेरो परिवारमा हाम्रा छोराछोरीले भनेको मानिराखेका छैनन् भने हामीले प्रार्थना गर्नुपर्छ कि हाम्रा छोराछोरीहरू ठिक ट्र्याकमा आउन् र उनीहरूले आशिष पाउन्, उनीहरूले बिराएको बाटोबाट ठिक बाटोमा आउन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। र प्रार्थना गर्ने व्यक्ति शक्तिशाली पनि हुन्छ। कसरी हुन्छ त? जब हामी दानियलको घटना दानियलको पुस्तकमा हेर्दछौँ, भविष्यवक्ता दानियललाई आगोको भट्टीमा फाल्यो, तर पनि उसको केही भएन, उसको एउटा रौँधरी के अरे डढेन भनेर बाइबलले भन्दछ। उसलाई बाघको खोरमा फाल्यो र पनि उसलाई बाघले एउटा पन्जाले पनि समातेन, किनभने ऊ प्रार्थनाको मानिस थियो र प्रार्थनाको मानिस शक्तिशाली हुन्छ। प्रार्थनाको मानिस एकदम पावरफुल हुने भएको कारण हरेक त्यस्ता परिस्थितिहरूलाई पनि प्रार्थनाले चेन्ज गर्ने भएको कारण हामीले प्रार्थना गर्नुपर्छ। र अहिले हामी नेपालको मण्डली, नेपाली भाषी मण्डलीहरू प्रार्थना गर्ने मण्डली हुनुपर्छ। हामी बिहानै उठेर प्रार्थना गर्नुपर्छ र हामीले हाम्रा समस्याको लागि पनि प्रार्थना गर्नुपर्छ, हाम्रो अभावको लागि पनि प्रार्थना गर्नुपर्छ, हाम्रो देशको लागि पनि प्रार्थना गर्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ हाम्रा परिस्थितिहरू पनि चेन्ज, बदलिएर आउँछ र ती के अरे श्रापित जीवन कसैले जिएको छ भने उसको लागि नै यदि हामीले प्रार्थना गर्ने हो भने उसले आशिषित जीवन पाउँदछ। र तसर्थ हामीले प्रार्थना गर्ने कुरालाई जब हामी के अरे उत्पत्तिदेखि प्रकाशमै पढ्दछौँ, धेरै ठाउँमा तिमीहरू चाहिँ प्रार्थना गर है भनेर दोहोऱ्याएर, तेह्र्याएर, चौराएर भनेको छ बाइबलले। किन यसरी भनेको होला भन्दाखेरि किनभने प्रार्थना क्रिस्चियनहरूको महत्त्वपूर्ण हतियार हो। क्रिस्चियन जीवनमा नभई नहुने कुरा प्रार्थना हाम्रो श्वास प्रश्वास फेरे जस्तै हो। र अब प्रार्थना हामीले गर्दाखेरि परमेश्वरको महिमा हुने ढङ्गले गर्नुपर्छ र हामीले मागेको कुराबाट पनि परमेश्वरको महिमा होस् भन्ने उद्देश्यले हामीले प्रार्थना गर्नुपर्छ। प्रियहरू, कतिपल्ट हामी प्रार्थना गर्छौँ त्यत्तिकै बरबराएर, के अरे सदुसीको जस्तो, फरिसीको जस्तो, ती शास्त्रीहरूको जस्तो प्रार्थना गर्दछौँ, तर त्यस्तो प्रार्थना गरेको परमेश्वरले मन पराउनुहुन्न। र जसरी प्रभु येशू ख्रीष्टले सिकाउनु भयो, हे परमेश्वर तपाईँको इच्छा जे स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर प्रार्थना गर्न सिकाउनु भयो उहाँको चेलाहरूले। र प्रार्थना पनि हामी जब प्रार्थना गर्दै जान्छौँ, प्रार्थना गर्दै जान्छौँ, हामीले कस्तो प्रार्थना गर्नुपर्छ भनेर पवित्र आत्माले सिकाउनुहुन्छ। र प्रार्थना हाम्रो विश्वासी जीवनको लागि धेरै महत्त्वपूर्ण कुरा हो। र यहाँ भन्दछ कि तिमीहरूमध्ये कुन मानिस होला जसको छोराछोरीले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई स्याप देला? यसकारण तिमी दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुने तिमीहरूका पिताले उहाँसित माग्नेलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। अब हामी वास्तवमा मानिसहरू भनेको दुष्ट नै हो, पापी नै हो, तर हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। र दुष्ट पापी मानिसले पनि आफ्ना छोराछोरीले केही कुरा माग्यो भने असल चिज कुरा दिनुहुन्छ भने हामीले परमेश्वरसँग प्रार्थनासहित माग्यौँ भने कति असल कुरा दिनुहुन्छ भनेर यो खण्डले बुझाउँछ। र प्रियहरू, र हामीले हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो देशको लागि, यदि हाम्रो देश नेपाल विकसित भएको चाहन्छौँ भने हामीले देशको लागि प्रार्थना गरौँ। यदि हाम्रो मण्डली व्यवस्थित भएको चाहन्छौँ भने हामीले मण्डलीको लागि प्रार्थना गरौँ। र यदि हाम्रो परिवारलाई ठिक ट्र्याकमा ल्याउन चाहन्छौँ, हाम्रो परिवार बिग्रेको छ, अर्थात् हाम्रा परिवारमा कसैले मुक्ति पाएका छैनन्, प्रभुलाई चिनेका छैनन् भने ती मानिसहरूको लागि पनि प्रार्थना गरौँ ताकि त्यहाँ सबै कुरा ठिकठाक हुन सकोस्। र प्रार्थनाले नै सबै कुरा ठिकठाक गर्न सक्दछ। र म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मेरो बुवालाई मैले सुसमाचार सुनाएँ। सुसमाचार सुनाएपछि उहाँले प्रभुलाई विश्वास गर्न मान्नु भएन। तर मैले उहाँको लागि धेरै वर्ष निरन्तर प्रार्थना गरेपछि 16 वर्षपछि उहाँले एउटा दर्शन देखेर प्रभुलाई पाउनुभयो। यो भनाइ के थियो भनेको मतलब तपाईँ र मैले गरेको प्रार्थनाको जवाब परमेश्वरले कुनै दिन दिनुहुन्छ, चाहे तत्कालै पनि दिन सक्नुहुन्छ, के चाहे ढिलो गरेर पनि दिनुहुन्छ, चाहे बिस्तारै पनि दिन सक्नुहुन्छ। तर तपाईँ र मैले पहिलो कोरिन्थी 15:58 भने जस्तै तपाईँ र मेरो परिश्रममा कहिले पनि खेर जाँदैन प्रियहरू। तसर्थ हामीले निरन्तर प्रार्थना गर्नु यो बाइबलले आदेश हो, परमेश्वरको आज्ञा हो। र तपाईँ र म के प्रार्थना गर्न थाकेका छौँ? थाकेका छौँ भने आजैदेखि अब निरन्तर प्रार्थना गरौँ र परमेश्वरको महिमा गरौँ र स्वर्गीय ढुक्टीबाट अमूल्य अमूल्य खरखजनाहरू, विभिन्न अमूल्य चिजहरू निकालौँ। यो निकाल्ने चाबी भनेकै तपाईँ र मेरो प्रार्थना हो। र प्रियहरू, तपाईँको जीवनमा केही रोगी बिरामी छ भने हामी प्रार्थना गरौँ। जसरी हिजकिया राजा बिरामी थियो, मर्दछ भनेर परमेश्वरका दासले भनिसक्यो, ऊ मर्ने नै थियो, तर उसले एक दिन रोई रोई प्रार्थना गर्दाखेरि परमेश्वरले उसलाई जवाब दिनुभयो, उसको आयु 15 वर्ष थपिदिनु भयो। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। यस्ता धेरै उदाहरण छन्। जब योनाले माछाको पेटभित्रबाट प्रार्थना गर्यो, उसलाई परमेश्वरले किनारामा उकेलिदिनको लागि माछालाई नै प्रयोग गर्नुभयो। र यस्ता धेरै उदाहरण छन् बाइबलमा कि परमेश्वरले आफ्ना जनहरूलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न र जहिले पनि जवाब दिने परमेश्वर तपाईँ र मेरो नजिकै हुनुहुन्छ। र तसर्थ हामीले निरन्तर प्रार्थना गर्नुपर्छ र परमेश्वरको महिमाको लागि हामीले प्रार्थनामय जीवन पनि जिउनुपर्छ। र हामी चाहे हाम्रो आफ्नो स्थानीय मातृभाषामा होस्, चाहे स्वर्गीय भाषामा होस्, जसरी पनि हामी प्रभुलाई प्रार्थना गर्न सक्छौँ र हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र जवाब पनि दिनुहुन्छ। र परमेश्वरका जनहरू, तपाईँको जीवनमा प्रार्थना गर्न अल्छी गर्नुहुन्छ भने तपाईँले अल्छी नगर्नुहोस्। तपाईँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा बिहान बेलुका अर्थात् दिउँसो पनि प्रार्थनामा रहन सक्नुहुन्छ र हरेक अवस्थालाई, परिस्थितिलाई परमेश्वरले ठिक गर्ने भनेको हाम्रो प्रार्थनाद्वारा नै हो। यो रहस्य, प्रार्थनाको रहस्य हामी सबैले बुझ्नुपर्छ भन्दै म आजको वचनलाई यत्तिकै राख्दछु। र तपाईँहरूको यो वचन सुनेर केही प्रतिक्रिया छ भने हामीलाई कमेन्टमा गर्नुहोस् भनेर म आग्रह गर्दछु। हुन्छ, यो परमेश्वरको वचन पढाइबाट, सुनाइबाट, हेराइबाट तपाईँलाई प्रशस्त प्रशस्त आशिष मिलेको होस्। प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते।